नमस्कार, म सपना लामा, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी साइन्स अन्तर्गत लाइफ प्रोसेसमा चाहिँ फोटोसिन्थेसिस इन प्लान्ट्सको बारेमा चाहिँ पढ्न गइरहेका छौँ। आउनुहोस् कक्षा सुरु गरौँ है त। आजको कक्षामा हामी लाइफ प्रोसेस जीवन प्रक्रिया अन्तर्गत इन्ट्रोडक्सन टु लाइफ प्रोसेस, जीवन प्रक्रियाको परिभाषा, फोटोसिन्थेसिस, प्रकाश संश्लेषण प्रक्रिया र स्टार्च टेस्ट इन लिफ, पातमा रहेको स्टार्चको परीक्षणका बारेमा चाहिँ पढ्न गइरहेका छौँ। यो संसारमा चाहिँ जति पनि जीव जन्तुहरू छन् ती सबैलाई चाहिँ जीवित रहनका निमित्त चाहिँ आफ्नो शरीरभित्र चाहिँ विभिन्न प्रक्रियाहरू चाहिँ गरिरहनु पर्ने हुन्छ र त्यही विभिन्न प्रक्रियाहरू जुन चाहिँ हाम्रो शरीरभित्र हुन्छ सजीव वस्तुहरूको, लिभिङ अर्ग्यानिजमको, जसले गर्दाखेरि चाहिँ कुनै पनि सजीव वस्तुहरू चाहिँ जीवित रहन सक्छ, त्यस्तो प्रक्रियालाई चाहिँ हामीले के भन्छौँ त जीवन प्रक्रिया है। जस्तै यहाँ लेखिएको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ, जीवन प्रक्रिया भन्नाले चाहिँ के हो त भन्दाखेरि सजीव वस्तुहरूले आफू जीवित रहनुको निम्ति शरीरभित्र गरिरहने विभिन्न प्रकारको प्रक्रियालाई चाहिँ जीवन प्रक्रिया भनिन्छ। त्यस्तै हामीले चाहिँ इङ्ग्लिसमा यसलाई के भन्न सक्छौँ त भन्दाखेरि different functions or activities that undergoes in an organism body to keep them alive is called as life process है। र यो लाइफ प्रोसेसमा चाहिँ हाम्रो जस्तै यो हाम्रो के अरे जीव जन्तु अथवा वनस्पति प्लान्ट्स एन्ड एनिमल्समा चाहिँ सबैमा एक समान हुने चाहिँ लाइफ प्रोसेस जीवन प्रक्रिया भनेको के के हो त भन्दाखेरि हाम्रो रेस्पिरेसन है, जसलाई चाहिँ हामीहरूले नेपालीमा के भन्छौँ त भन्दाखेरि श्वास प्रश्वास भनेर भन्छौँ। त्यसै गरेर हाम्रो अर्को रहेको छ के भन्दाखेरि न्युट्रिसन है, जसलाई चाहिँ हामीले के भन्छौँ त भन्दा पोषण। त्यस्तै गरेर हामीहरूको अर्को रहेको छ एक्सक्रिसन, जसलाई चाहिँ हामीले नेपालीमा निष्कासन भनेर चाहिँ भन्छौँ है। यो प्रक्रियाहरू चाहिँ हाम्रो दुईटै प्लान्ट्स र एनिमल्सहरूमा हुने चाहिँ के हो त भन्दाखेरि लाइफ प्रोसेसहरू हो। तर त्यो बाहेक चाहिँ हामीहरूको जीवनमा चाहिँ अरू विभिन्न लाइफ प्रोसेसेसहरू हुन्छ। जस्तै यो प्लान्ट्सहरूकै कुरा गर्ने हो भने उनीहरूमा चाहिँ अरू के के हुन्छ त भन्दाखेरि एब्जर्प्सन है, त्यसै गरेर फोटोसिन्थेसिस, यिनीहरू आदि चाहिँ के हुन्छन् त लाइफ प्रोसेसेसहरू चाहिँ हामीले प्लान्टमा देख्न सक्छौँ भने हाम्रो एनिमल्समा चाहिँ हाम्रो सर्कुलेसन हुन्छ है, अथवा त्यसलाई चाहिँ हामीले इन्टरनल ट्रान्सपोर्टेसन भन्छौँ। त्यसै गरेर हाम्रो चाहिँ डाइजेसन इत्यादि जस्ता चाहिँ लाइफ प्रोसेसेसहरू चाहिँ हामीले चाहिँ पर्फर्म गरिरहेका हुन्छौँ। र यो लाइफ प्रोसेस भन्ने टपिकमा चाहिँ हामी के को बारेमा आज पढ्दैछौँ त भन्दाखेरि फोटोसिन्थेसिस है। सो यो फोटोसिन्थेसिस भन्ने कुरा चाहिँ गरिरहँदा यो चाहिँ हाम्रो नर्मली केमा हुन्छ त भन्दाखेरि प्लान्ट्समा हुने एउटा जीवन प्रक्रिया हो, जुन चाहिँ प्लान्ट्समा सबै प्लान्ट्समा नभइकन खालि ग्रिन प्लान्ट्स है, ग्रिन प्लान्ट्स जसमा चाहिँ के हुन्छ त भन्दाखेरि क्लोरोफिल हुन्छ है। क्लोरोफिल प्रेजेन्ट भएको ग्रिन प्लान्ट्सहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि फोटोसिन्थेसिस प्रोसेस हुन्छ। र जुन यो क्लोरोफिल छ यसलाई चाहिँ हामीले नेपालीमा के भन्छौँ त भन्दाखेरि हरित कण भनेर चाहिँ भन्छौँ है। हरित कण भन्नाले क्लोरोफिल। र यही क्लोरोफिल भएको जुन प्लान्ट्सहरू छ त्यो प्लान्ट्सहरूले चाहिँ आफ्नो खाना चाहिँ आफै बनाउन सक्छन् र त्यो आफ्नो खाना आफै बनाउने प्रोसेसलाई नै हामीले के भन्छौँ त फोटोसिन्थेसिस भन्छौँ। र नर्मली हेर्ने हो भने हाम्रो यो जुन फोटोसिन्थेसिस छ यो फोटोसिन्थेसिस चाहिँ दुईवटा वर्डबाट चाहिँ बनेको हुन्छ है, फोटो प्लस सिन्थेसाइज भन्छ हामीले है। यसमा चाहिँ के हुन्छ भन्दाखेरि जुन यो फोटो छ यसको मिनिङ के हो त भन्दाखेरि यो चाहिँ ल्याटिन वर्डमा फोटो भनेको चाहिँ हाम्रो लाइट हो है। फोटो रिप्रेजेन्ट्स लाइट, फोटो भन्नाले चाहिँ प्रकाशलाई जनाउँछ भने सिन्थेसाइज भनेको चाहिँ केही कुरा प्रिपेयर गर्नु, टु प्रिपेयर अर म्यानुफ्याक्चर है गर्ने हो। र यही टर्मलाई चाहिँ हामीले चाहिँ प्लान्टले चाहिँ यही यो लाइटहरूलाई चाहिँ युज गरेर खाना बनाउने प्रक्रिया भएको कारणले गर्दाखेरि नै हामीले यो प्रोसेसलाई चाहिँ के नाम दिएको हो त भन्दाखेरि फोटोसिन्थेसिस भन्ने चाहिँ नाम दिएको हो है। सो यो फोटोसिन्थेसिसको परिभाषा चाहिँ के हो त भन्दाखेरि the process of preparing food by green plants using carbon dioxide, water in the presence of sunlight and chlorophyll है। सो हरिया बिरुवाहरूले चाहिँ कार्बन डाइअक्साइड, पानीलाई चाहिँ प्रयोग गरेर प्रकाश र हरितकणको सहायताले खाना बनाउने जुन प्रक्रिया छ त्यसलाई नै हामीले चाहिँ के भन्छौँ त भन्दाखेरि फोटोसिन्थेसिस, प्रकाश संश्लेषण प्रक्रिया भनेर भन्छौँ है। हाम्रो जुन यो फोटोसिन्थेसिस प्रोसेस छ, यो फोटोसिन्थेसिस प्रोसेसलाई चाहिँ चाहिने चाहिँ चारवटा मुख्य तत्त्वहरू छन् है। जस्तै सबैभन्दा पहिला के छ त भन्दाखेरि क्लोरोफिल, जसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि हरितकण है। क्लोरोफिललाई चाहिँ हामीले हरितकण भन्छौँ। त्यसै गरेर हामीहरूलाई चाहिँ अर्को के चाहिन्छ त भन्दाखेरि सनलाइट, प्रकाश है। त्यसै गरेर अर्को कार्बन डाइअक्साइड र त्यसै गरी अर्को चाहिन्छ वाटर। र यी चारवटा चाहिँ हाम्रो फोटोसिन्थेसिस प्रोसेसको लागि चाहिने एकदमै महत्त्वपूर्ण तत्त्वहरू हुन् है। ल यसको बारेमा हेरौँ। जस्तै जुन यो क्लोरोफिल छ, यो क्लोरोफिल चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि हाम्रो ग्रिन लिफहरूमा चाहिँ यो क्लोरोफिल चाहिँ के हुन्छ त नेचुरली प्रेजेन्ट हुन्छ। र यो क्लोरोफिलको काम भनेको चाहिँ के हो त भन्दाखेरि जुन सूर्य छ त्यो सूर्यको जुन प्रकाश छ त्यो सूर्यको प्रकाशलाई चाहिँ के गर्ने हो त एब्जर्ब है, सूर्यको प्रकाशलाई चाहिँ लिने काम चाहिँ केले गर्छ त क्लोरोफिलले गर्छ। र त्यसपछि अर्को छ हाम्रो के भन्दाखेरि सनलाइट है। यो सनलाइटले चाहिँ के गर्छ त भन्दाखेरि यो सनलाइटले चाहिँ जुन यो हाम्रो लिफमा चाहिँ एउटा सानो सानो चाहिँ छिद्रहरू हुन्छ जसलाई चाहिँ हामीले पोर्स भन्छौँ, सानो सानो पोर्स हुन्छ जसलाई स्टोमाटा भन्छौँ। त्यो क्लोरोफिलले चाहिँ यो स्टोमाटाको थ्रुबाट यो सनलाइटलाई चाहिँ के गर्छ त एब्जर्ब गर्छ। र यो सनलाइटलाई एब्जर्ब गरिदिइसकेपछि चाहिँ अब यो जुन क्लोरोफिल छ त्यो क्लोरोफिलले चाहिँ यो सनको एनर्जी जुन त्यो सोलर एनर्जी छ त्यसलाई चाहिँ फोटोसिन्थेसिस प्रोसेसमा चाहिँ केमिकल एनर्जीमा चाहिँ कन्भर्ट गर्नलाई चाहिँ सहायता गर्छ। अब यो कार्बन डाइअक्साइडको है, यो कार्बन डाइअक्साइड चाहिँ जुन हाम्रो बाहिरी हावाहरू हुन्छ त्यो हावामा चाहिँ विभिन्न प्रकारको चाहिँ ग्यासहरू प्रेजेन्ट हुन्छ। त्यो मध्ये चाहिँ CO2 भनेको चाहिँ हाम्रो कार्बन डाइअक्साइडको चाहिँ सिम्बल हो है। यो कार्बन डाइअक्साइड ग्यास चाहिँ के हुन्छ त भन्दाखेरि जुन हाम्रो यो लिफहरू छ यो लिफले चाहिँ स्टोमाटा है, यो सानो सानो छिद्रहरूको मद्दतबाट चाहिँ यो कार्बन डाइअक्साइड चाहिँ लिफहरूले लिने गर्छ। र यो कार्बन डाइअक्साइड भनेको चाहिँ हाम्रो के हो त भन्दा र मटेरियल है, कच्चा पदार्थ हो जुन चाहिँ पछि गएर यो कार्बन डाइअक्साइड चाहिँ वाटरसँग मिक्स भएर यसले चाहिँ खाना है, खाना बनाउनुको लागि चाहिँ के गर्छ त मद्दत गर्छ। र जुन हाम्रो यो प्लान्ट छ यो प्लान्टले चाहिँ कार्बन डाइअक्साइड कहाँबाट पाउँछ त भन्दाखेरि हाम्रै वरिपरि भएको एयरबाट चाहिँ पाउँछ। त्यसै गरी अब हाम्रो अर्को जुन यो फोटोसिन्थेसिस प्रोसेस छ यसमा चाहिने अर्को एकदमै जरुरी तत्त्व भनेको चाहिँ के हो त पानी है। र यो पानी चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो जुन यो रुटहरू छ रुटहरूको मद्दतबाट चाहिँ हाम्रो जुन यो जमिन छ जमिनबाट चाहिँ यो रुटले चाहिँ पानीहरू के गर्ने गर्छ त एब्जर्ब गरेर चाहिँ यो पानीलाई चाहिँ लिफसम्म चाहिँ पुऱ्याएर पछि यो कार्बन डाइअक्साइडसँग चाहिँ के गर्न त रियाक्ट गरेर चाहिँ खाना बनाउनलाई चाहिँ यसले मद्दत गर्छ है। र यो पानी चाहिँ कहाँबाट जान्छ त भन्दाखेरि रुटबाट चाहिँ रुटको सहायताले चाहिँ पानी चाहिँ लिफहरूसम्म पुग्छ। र यो पानी पनि हाम्रो के हो त कच्चा पदार्थ हो है, it is also a raw material है, पानी पनि हाम्रो चाहिँ र मटेरियल हो। र यसै गरेर चाहिँ हाम्रो जुन यो क्लोरोफिल हैन, सनलाइट, कार्बन डाइअक्साइड र यो वाटर, यो चारवटा तत्त्वहरू चाहिँ हाम्रो लिफलाई, हाम्रो प्लान्टलाई चाहिँ चाहिने, खाना बनाउनको लागि चाहिने एकदमै महत्त्वपूर्ण तत्त्वहरू हुन् है। जस्तै के हुन्छ त भन्दाखेरि यो सूर्यको प्रकाश क्लोरोफिलले चाहिँ एब्जर्ब गर्छ र यो क्लोरोफिलले चाहिँ सूर्यको प्रकाशलाई चाहिँ केमिकल एनर्जी है, सोलर एनर्जीलाई चाहिँ केमिकल एनर्जीमा कन्भर्ट गर्न मद्दत गर्छ। त्यसै गरेर हाम्रो चाहिँ कार्बन डाइअक्साइड र वाटरको चाहिँ रियाक्सन हुनुपर्छ, यो रियाक्सनको लागि पनि हाम्रो चाहिँ क्लोरोफिल र सनलाइटले चाहिँ मद्दत गर्छ है। र यो गरिसकेपछि हाम्रो जुन यो फोटोसिन्थेसिस प्रोसेस छ, यो फोटोसिन्थेसिस प्रोसेसबाट चाहिँ दुईवटा कुराहरू चाहिँ उत्पादन हुन्छ। एउटा चाहिँ प्लान्टहरूको लागि चाहिने खाना हैन, त्यसै गरेर अर्को चाहिँ हुन्छ के त भन्दाखेरि अक्सिजन है, जुन चाहिँ हामी सम्पूर्ण जीवजन्तुहरूलाई चाहिँ बाँच्नको लागि जुन चाहिने अक्सिजन हुन्छ त्यो अक्सिजनहरू पनि हामीलाई हाम्रो यो एटमोस्फियरमा चाहिँ प्रोभाइड गर्ने काम चाहिँ फोटोसिन्थेसिसले पनि गरिरहेको हुन्छ है।
हाम्रो चाहिँ जति पनि यो खानाहरू फोटोसिन्थेसिसबाट प्रोसेसबाट बनेको हुन्छ, त्यो फोटोसिन्थेसिस प्रोसेसबाट बनेको खानाहरू चाहिँ स्टार्चको फर्ममा चाहिँ लिफमा गएर स्टोर भएको हुन्छ र साँच्चीकैको यो खाना चाहिँ स्टार्चको फर्ममा चाहिँ स्टोर भएर बसेको छ कि छैन भनेर चाहिँ हामीले चाहिँ एउटा क्रियाकलापबाट हेर्न सक्छौँ। र त्यो क्रियाकलापलाई चाहिने हाम्रो मटेरियल्सहरू है, मटेरियल्सहरू के के हो त भन्दाखेरि ग्रिन लिफ, त्यसै गरेर हामीहरूलाई चाहिँ बिकर चाहिन्छ। त्यो बिकर राख्नुको लागि ट्राइपड स्ट्यान्ड, त्यस पछाडि हामीलाई चाहिन्छ burner, test tube, water, ethyl alcohol, dropper र आयोडिन सल्युसन है। र त्यो सँगसँगै चाहिँ हामीलाई चाहिँ चिम्टा है, जसलाई चाहिँ हामीले फर्सेप्स भन्छौँ, त्यो फर्सेप्स पनि चाहिन्छ। यी सबै मटेरियल्सहरूको सहायताबाट चाहिँ हामीले स्टार्च टेस्ट चाहिँ पर्फर्म गर्न सक्छौँ। त्यसको लागि अब हामीले सबैभन्दा पहिला चित्रमा देखाएको जसरी चाहिँ हामीले चाहिँ जुन यो बिकर छ, यो बिकरलाई चाहिँ यो ट्राइपोड स्ट्यान्ड है, ट्राइपोड स्ट्यान्डको माथि राखेर यो बिकरमा चाहिँ के राख्नु पर्यो त, पानी राख्नु पर्यो। र यो बन्सन बर्नरलाई, यो जुन बन्सन बर्नर छ, यो बन्सन बर्नरलाई चाहिँ हामीले के गरिदिनु पर्छ, बालिदिनुपर्छ। र त्यो भइसकेपछि अब हामीले जुन हामीसँग भएको लिफ छ, त्यो लिफलाई चाहिँ राम्रोसँग पखालेर चाहिँ के गर्नुपर्छ त भन्दाखेरि यो पानीभित्र चाहिँ राखिदिनुपर्छ यो लिफलाई। र पानीभित्र राखेर चाहिँ यसलाई चाहिँ एकछिनसम्मको लागि बोइल हुनको लागि छोड्नुपर्छ। र यो लिफ बोइल भइसकेपछि अब हामीले के गर्छौँ त भन्दाखेरि यो लिफलाई चाहिँ के गर्छौँ त भन्दाखेरि निकालेर चाहिँ हामीले जुन यो टेस्ट ट्युब छ, यो टेस्ट ट्युबभित्र चाहिँ हामीले जुन त्यो इथाइल अल्कोहल, त्यो इथाइल अल्कोहललाई राखेर चाहिँ अब फेरि जुन यो लिफ छ, यो लिफलाई चाहिँ हामीहरूले के गर्छौँ त भन्दाखेरि यो इथाइल अल्कोहलमा चाहिँ भित्र राखेर यो टेस्ट ट्युबलाई चाहिँ फेरि के गरिदिन्छौँ त भन्दाखेरि हामीले यसलाई चाहिँ यही त्यो जुन बोइल भइरहेको थियो, यो जुन यो लिफलाई चाहिँ हामीले निकालेर चाहिँ यसरी टेस्ट ट्युबमा राखिसकेपछि अब यो टेस्ट ट्युबभित्र भएको लिफलाई चाहिँ अब हामीले के गर्नुपर्छ त भन्दाखेरि यसलाई चाहिँ यसरी चाहिँ यहाँ हाम्रो फेरि त्यो पानीमा नै यसलाई फेरि बोइल गर्नको लागि छोडिदिनुपर्छ है। इथाइल अल्कोहलमा चाहिँ भएकोलाई चाहिँ बोइल गर्न छोड्नुपर्छ। र अब यसलाई बोइल गरिसकेपछि हामीले के देख्छौँ त भन्दाखेरि यो जुन लिफको ग्रिन कलर हुन्छ त्यो चाहिँ अलिकति चाहिँ अब डिस्चार्ज भनेको त्यसको कलर चाहिँ निस्किँदै जान्छ र त्यो प्रोसेसलाई चाहिँ हामीले के भन्छौँ त, ब्लिचिङ भनेर भन्छौँ है। ब्लिचिङ हुन्छ र यो ब्लिचिङ भइसकेपछि अब यो इथाइल अल्कोहल है, यो जुन इथाइल अल्कोहलमा जुन हामीले लिफलाई बोइल गरेका थियौँ र यो अब इथाइल अल्कोहलबाट यसलाई राखेर चाहिँ एउटा फ्ल्याट सर्फेसमा है, एउटा फ्ल्याट टाइल अथवा फ्ल्याट सर्फेसमा चाहिँ अब यो लिफ जुन जसको चाहिँ अब कलर फेड भइसकेको छ, यो लिफलाई चाहिँ हामीले निकालेर चाहिँ त्यो फ्ल्याट सर्फेसमा चाहिँ राखिदिन्छौँ। र यो ड्रपरको सहायताबाट चाहिँ हामीहरूले यो आयोडिन जुन सल्युसन छ, यो आयोडिन सल्युसनलाई चाहिँ हामीले लिफमा चाहिँ राखिदिन्छौँ र त्यसलाई चाहिँ सर्टेन टाइमसम्मको लागि चाहिँ आयोडिन सल्युसनमा चाहिँ हामीले लिफलाई चाहिँ डुबाएर राखिदिन्छौँ। र डुबाएर राखिदिइसकेपछि जब हामीले त्यो लिफलाई चाहिँ बाहिर निकालेर हेर्छौँ, हामीले त्यो लिफलाई बाहिर निकालेर हेर्दाखेरि अब त्यो लिफको जुन अघि नै हरियो कलर त सबै गइसकेको थियो र त्यो एकदमै फिक्का कलर भएर आएको थियो र त्यो फिक्का कलर चाहिँ अब हामीले यो आयोडिन सल्युसनमा राखिसकेपछि अब यो लिफ चाहिँ हाम्रो चाहिँ अलिकति डार्क होइन, ब्राउन ब्लू कलर चाहिँ डार्क ब्राउन होइन, डार्क ब्राउन अथवा ब्लू कलरमा चाहिँ यो के हुन्छ त, यो चेन्ज भइसकेपछि चाहिँ अब हामीले के भन्न सक्छौँ त भन्दाखेरि यो लिफले चाहिँ के गरेको रहेछ त, फोटोसिन्थेसिस प्रोसेस चाहिँ पर्फर्म गरेको रहेछ र यसमा चाहिँ के हुँदो रहेछ त, स्टार्चको चाहिँ प्रेजेन्स रहेछ भनेर चाहिँ हामीले यसलाई भन्न सक्छौँ। अब हामी चाहिँ फोटोसिन्थेसिसको चाहिँ इम्पोर्टेन्सको बारेमा चाहिँ हेर्छौँ है। जस्तै फोटोसिन्थेसिस के के कारणको लागि चाहिँ इम्पोर्टेन्ट छ, जस्तै यहाँ नम्बर 1 मा हजुरले हेर्न सक्नुहुन्छ, provides food for all organism. हाम्रो यो वर्ल्डमा चाहिँ जति पनि अर्ग्यानिजम्सहरू छन् ती सबै अर्ग्यानिजम्सहरू चाहिँ खानाको लागि चाहिँ होइन डिरेक्टली अथवा इन्डिरेक्टली चाहिँ प्लान्टमा नै चाहिँ के भइरहेको हुन्छ त, उनीहरू डिपेन्ड भइरहेको हुन्छ। र जति पनि प्लान्ट्स एन्ड एनिमल्सहरू हाम्रो वरिपरि छ ती सबैले चाहिँ खाना यही प्लान्ट्सको फोटोसिन्थेसिसको मद्दतबाट नै पाइरहेका हुन्छन्।
जुन हाम्रो यो फोटोसिन्थेसिस प्रोसेस छ, यो फोटोसिन्थेसिस प्रोसेसले चाहिँ जुन हामी जति पनि लिभिङ अर्गानिजमहरूलाई चाहिने जुन एयर हुन्छ, जस्तै यो बाँच्नको लागि चाहिने अक्सिजन हो, यो अक्सिजनलाई चाहिँ प्युरिफाई गर्ने भन्नाले हाम्रो जुन एयरमा भएको कार्बन डाइअक्साइड छ त्यो कार्बन डाइअक्साइडलाई चाहिँ लिइदिन्छ आफूले खाना बनाउनुको लागि र त्यसको स्वरूप एज अ रिजल्ट खाना सँगसँगै उसले चाहिँ कार्बन डाइअक्साइड पनि के अक्सिजन पनि चाहिँ के गर्छ त भन्दाखेरि हामीलाई दिन्छ। र यो अक्सिजन चाहिँ हामी सम्पूर्ण जीव जन्तुहरूले चाहिँ अथवा अरू वनस्पति सबै सम्पूर्ण वनस्पतिले चाहिँ श्वास प्रश्वासको लागि चाहिँ यसलाई प्रयोग गर्छन्। अब यो जुन फोटोसिन्थेसिस प्रोसेस छ, यो फोटोसिन्थेसिस प्रोसेसले चाहिँ के पनि गर्छ भन्दाखेरि हाम्रो इन्भाइरोमेन्टमा चाहिँ ब्यालेन्स हैन, हाम्रो इकोसिस्टम जुन छ त्यो इकोसिस्टममा चाहिँ ब्यालेन्स गर्ने काम गर्छ। किन भन्दाखेरि जुन यो फोटोसिन्थेसिस जुन यो प्लान्ट्सहरू छ, यो प्लान्ट्सहरू चाहिँ हाम्रो इकोसिस्टमको चाहिँ के हो त, प्रोड्युसर्सहरू हो नि त हैन। र यो प्रड्युसर भइसकेपछि सम्पूर्ण जुन जीवजन्तुहरू अर्गानिजम्सहरू छ यो यिनीहरू चाहिँ प्लान्टमा डिपेन्ड हुन्छ र यसले गर्दा चाहिँ हाम्रो इकोसिस्टमलाई चाहिँ के गरिदिरहेको हुन्छ त, ब्यालेन्स गर्नलाई चाहिँ मद्दत गरिरहेको हुन्छ। जुन यो फोटोसिन्थेसिस प्रोसेसबाट प्रिपेयर भएको फुडहरू हुन्छ त्यो फुडहरू चाहिँ हाम्रो प्लान्टमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट पार्ट जस्तै स्टेम, लिफहरू, त्यस्तै रुटहरू, अरू डिफ्रेन्ट डिफ्रेन्ट पार्टहरूमा गएर चाहिँ डिफ्रेन्ट फर्ममा चाहिँ स्टोर भएर बसेको हुन्छ र त्यही डिफ्रेन्ट फर्ममा स्टोर भएको जुन त्यो फुडहरू छ त्यसको थ्रुबाट चाहिँ हामीहरूले त्यसलाई चाहिँ विभिन्न पर्पोजहरूको लागि प्रयोग गर्न सक्छौँ, जस्तै टिम्बर बनाउनुको लागि, त्यस्तै मेडिसिनको लागि, फाइबरहरूको लागि चाहिँ प्रयोग गर्न सक्छौँ। र यीहरू चाहिँ के हुन् त भन्दाखेरि हाम्रो फोटोसिन्थेसिसको इम्पोर्टेन्सहरू हुन्। तपाईहरूलाई आजको गृह कार्य, तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।